होइन, त्यो हिजो एउटा
पानीमा जसा चिनी घोलेर जाजी।
बिस्तारै नलगा गर्नुपर्छ।
बाँदर वर्षाको मुख सम्हाल्नु ल।
बडौका होइन, छटौका, बडौका, छटौका, छट।
अर्चु चाहिँ यहाँ भाग्नु खोज्दैछ, मम्मीले पर भन्दैछ, यो चाहिँ सुत्छु भन्ने। निन्द्रा लागिरहेको छ है, साह्रो रहेछ पढ्नु। Everyone, a very good morning and welcome to my YouTube channel. So आज चाहिँ विकेन्ड हो, यता मम्मी छ। मम्मी कहाँ जान आँट्नु भएको?
मिटिङमा आज हाम्रो समाजको मिटिङ छ, जेनरल मिटिङ हो।
कसको मिटिङ? जेनरल मिटिङमा जान आँटेको चाहिँ यहाँ अर्चु छ।
अन्डा खेलाउँदैछु।
के को ल्याएको?
अन्डा
आज के छ प्लान तिम्रो?
के पनि छैन तपाईँको लागि।
यो कसको लागि बनाइदिएको? एउटा एकछिन राख त।
मलाई आउँदैन,
कौडी पनि छ त हौ त, कौडी खाँदैन?
कसको कौडी?
आँटाको बनाउँछ त कौडी भाइले बनाउँछ।
ए हो, खानुपर्छ। यहाँ सुन न, राख न त्यो।
मलाई आउँदैन।
म त ढले ढले एक, म त ढले ढले ढले।
ढले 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 छैन,
होइन, त्यो हिजो एउटा गीतमा हेडफोन लाएर नाच्दै रहेछ नि, कुन चाहिँ पो गीत हो त्यो त? होइन हौ, त्यहाँ नितेशकोमा हालिरहेको थियो नि, कुन पो?
मलाई त्यो आउँदैन,
ल एकताल आफै गीत गाउँदै नाच न त्यो।
आउँदैन, मलाई गीत गाउन आउँदैन।
ल नाच न छिटो, ल छिटो छिटो। अब गीत त मलाई आउँदैन नि त गीत गाउन।
तपाईँ गीत गाउनु, मलाई पनि आउँदैन।
तिमीलाई तिमीहरूको भाषाको गीतमा नाच न।
हाम्रो भाषाको गीतै छैन।
त्यो तिमीहरूकोमा के चल्छ? बिहारी होइन, के चल्छ? बङ्गाली?
बङ्गाली मलाई हाम्रो गीतै सुनेको छैन हौ।
ए लगाले जब तिमीले बेस्टे एक हिना तो पुला गिरेर भनेको छैन, कमरिया भन्ने छैन?
छैन है त्यस्तो। ए कमरिया छ।
ल गीत गाउ त, सुनौँ त।
लु पानीमा जसा चिनी घोलेर जाजी कमरिया भोले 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 छैन भयो, यति नै आउँछ।
अँ अँ अर्चु चाहिँ दामी। यहाँ मलाई अर्चुले आज अन्डा, आज अर्चुको छुच्ची छ, oats and
अन्डा, oats, coffee and
coffee and what
shilajit.
Shilajit.
के होइन,
के के भन्यो बा, भन न छिटो।
हट ड्रेस के हाउस ड्रेस भन्छ भन्न पहिला।
HOUSE के हुन्छ?
हट हाउस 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 ड्रेस किन्दैन
हाउस। हाउस भनेको के हो? हाउस ड्रेस किनिदिन्छु। कुन तिम्रो सुन न, उयो के अरे, तिमी कुन चाहिँ हाउस हो?
कहिले? ग्रिन
हो, ग्रिन हाउसमा के के गराउँदैछ अहिले? Who is the captain of green house?
अहिले त के पनि गरेको छैन
Captain चाहिँ को हो ग्रिन हाउसको?
म।
तिमी त क्लास मोनिटर होइन?
ए क्याप्टेन चाहिँ अरू छ।
ब्रेकफास्ट पनि आयो। This is oats with some berries अनि एग्स। अनि यता अर्चु छ। अर्चुले चाहिँ मेरो लागि यो it's a black coffee, अनि यो चाहिँ तपाईँको इट्स शिलाजित आँटेको। अर्चुको चाहिँ आज स्कुल छुट्टी छ। स्कुलमा तिम्रो बेस्ट फ्रेन्ड को छ?
बेस्ट फ्रेन्ड मैले बनाएन,
को? कोही छैन बेस्ट फ्रेन्ड?
घरमा छ।
को छ पढ्नु?
घरमा एकजना बेस्ट फ्रेन्ड छ, सीमा नाम हो।
को छ? को सीमा भन्ने चाहिँ
घरमै छ।
को हो?
घरमा तपाईँ चिन्दैन?
सीमा? को सीमा भन्ने? निशा, नितेश दाको वाइफ।
होइन, हाम्रो घरमा,
हाम्रो घरमा चाहिँ को छ?
मेरो घरमा
ए उता बस्तीमा। ए म यहाँ भन्दैछु, म त नितेशको वाइफ पो सीमा भनेको जस्तो लाग्यो होइन?
है।
किन स्कुलमा नबनाएको?
त्यसै बेस्ट फ्रेन्ड त एउटा हुनुपर्छ होइन नि।
एउटा मात्रै? ऊ चाहिँ सीमा चाहिँ तेरो बेस्ट फ्रेन्ड। स्कुल जान्छ सीमा?
गएको थियो,
कुन क्लास?
याद छैन।
के अरे?
बिस्तारै नलगा गर्नुपर्छ।
बाँदर वर्षाको अरे मुख सम्हाल्नु ल।
बाँदर बस्छ त, बाँदर बस्छ, अलिक बिस्तारो गर, बाँदर जे पनि फुटाइहाल्छ हो।
कसले मुख सम्हालेर बोल्नु अहिले?
बाँदर बस्छ अब अरू बाँदर बस्छ मार्छ होला हौ मलाई।
के अरे मेरो लो चाहिँ बाँदर हो कि मम्मीले यस्तो बाँदर वर्षाको भएर बाँदर जस्तो बेहोरा नदेखा अरे, अरू बाँदर हो के अरे?
हजुर, बाँदर बस्छकोले मलाई मार्छ होला हौ, कराउँछ होला हौ।
अरूलाई चाहिँ माफ मागिदिइहाल्नु न, मैले मेरो छोरालाई मात्रै भनेको, अरू भन्नु
बाँदर बस्छ कति तँ पनि छ, आपा पनि बाँदर बस्छ, आगो पनि बाँदर बस्छ हो, कतिजना हो बाँदर बस्छ।
भन्दिनँ नि त, मैले अरूलाई भनेको होइन भन्नु।
मलाई माफ गरिदिनु भन्नु पऱ्यो नि है।
यहाँ बनिँदैछ हाम्रो चिकन।
छोडो।
त्यहाँ India versus New Zealand cricket हेर्दैछ, च्याम्पियन्स ट्रफी। अनि यहाँ अर्चु पढ्दैछ, मामले पनि हेर्दैछ।
क्या जान्ने
के भयो आपा?
आउट भयो।
शुभमन गिल आउट भयो, क्याच दामी। अलिक सोध्नु न तपाईँ, अलिक सोध्नु न यसलाई, मम्मी र अलिक सोध्नु न ममा।
नसोध्नु न, नसोध्नु न।
कतिवटा पढेर आउनु भनेछ, कतिवटा पढेर आउनु भनेछ हौ?
पढ्नु त सबै भन्नु
अबै सबै अहिले 5वटा पनि जान्दैन, अहिले 5वटा मजाले पढ, के को सबै चाहिँ जान्दछ।
यहाँसम्म पढ्छ।
खालि ऋषि मात्रै याद भयो।
यो ऋषि त अस्तिदेखि पढेको त हौ,
पहिला यसरी पढ्न, एउटा दुईवटा तिनवटा मजाले पढ, पुरा यसलाई 10 ताल लेख्दै पढ, पुरा प्रोनाउन्सिएसन गर्दै पढ, त्यहाँदेखि फेरि यसलाई गर्ने यति पर्फेक्ट भएपछि त्यहाँदेखि यति पढ्नु सबै एकैचोटि पढ्दा जान्दैन।
बुझ्यौ?
कतिवटा याद भयो अन्त अहिले चाहिँ?
अहिले
तिन चारवटा याद भयो।
खोइ ऋषि याद भयो? कसरी लेख्छ?
लु भन्नु।
बिना देखेर।
लु भन्दै लेख, भन्दै पढाउँदैछ नभन्न, फटक्क भन्न, के हो कि होइन, हो कि होइन भन्दै बस्छ।
छट्टारी
छट्टारी मर्दैछ छट्टाई कर भन्न,
छट्टारी छटारी मर्दैछ बराउकर।
बडौकर होइन छटौकर, बडौकर छटौकर, छटौकर कति ताल अस्तिदेखि छटौकर कति ताल सिकाइसक्यौ?
छटौकर छटौकर छटौकर।
छटौकर कतिवटा घुमेको छ, बडौकर कतिवटा घुमेको छ, याद हुँदैन?
यहाँ छ।
अन्त यसलाई त सोध्नु थालेपछि यो त पुरा नर्भस भइहाल्छ।
ओ फेरि बन्द गर्यो।
के भएको नि?
यो त के भएको हो? छ्या
छटौकर बडौकर अस्ति सबै याद भएको होइन, अझै छटौकर बडौकर अझै थाहै छैन। लु हेर्नु त
छ्या,
मजाले प्रष्ट भन, यहाँ छट्टारी मर्दैछ यताबाट घुमेकोलाई छट्टाइकर भन्छ, अस्ति भनेको यताबाट घुमेकोलाई बडाइकर भन्छ भनेर।
बराइकर इजी छ त हौ।
त्यो घुमाएको त्यति घुमेको पनि त दिमागमा राख्नु सक्दैन।
छटारी छटारी मर्दैछ छटाइकर।
छटाइकर ऋषि नडराइकन कन्फिडेन्ट हुनु पर्यो नि।
ऋषि
मैले त पढ्छु।
यो त छट्टारी हो कि होइन, यो त ट कि प कि भन्दै पढ्छ ऊ त, त्यसो गरेर पढ्छ हो कि होइन भन्दै।
छ्या,
औरत अस्ति याद थियो त, यहाँसम्म त अस्ति सबै याद थियो त, फेरि सबै बिर्सेको।
यहाँ छ।
अन्त कति ऋषि लेख्नै नजान्दो रहेछ त। आम्मा यो त अस्ति पढाएको मैले, यो अङ्गुरदेखि यहाँसम्म, यहाँदेखि उँधो मात्रै याद थिएन।
लेख्नु।
यो औरत अ औकरबाट औकर र त औरत भन्ने त अस्ति पढेको यहाँ।
अ ओकर र
अ यो दुईटा माथि अको आकार माथि दुईटा ऐकर ऐकर छ नि, त्यसलाई त अ औकर भन्छ, र त औरत, औरत।
र त औ र त औ
अनि यो अको यहाँ आकार पनि छ, माथि एकर पनि छ, यसलाई चाहिँ के भन्छ? अ ओकर भन्छ यसलाई।
अ ओकर ख ल बराइकर ओखली।
ख ल बढाइकर ओखली। खोइ अन्त ला, अब यसले कसरी पढ्ने होला नि यो पाराले त।
मम्मीलाई टेन्सन भइसक्यो त।
यसलाई पनि वान पनि 2 वर्ष बस्नु कि यो त वानमा,
के अरे भनेर के अरे
दुई वर्ष वानमा बस्ने रहेछ। म पारा ल्याएन
कस्तो भन्यो। अब छिटो छिटो पढ है, अब यो सुनाइ मम्मीलाई।
त्यत्रो भनेको। उसलाई अनुसारहरू सबै याद छ होइन, तर अब सोध्यो भने ऊ पुरै के भएको भन्नै सक्दैन। यो ओखलीहरू भन्ने त अस्ति 5-6 दिन भइसक्यो, अस्ति पढाएर नि लु गएर लेख्ने भनेर अस्ति पढाएको।
अब यसलाई टाइम दिनु यतिमा सुना भनेर, पहिला हामीलाई दिएको जस्तै न यो पढ्दैन त नि।
लु पढाइदिएँ औरतसँग अहिले म पट्टापट्टि म अ औकरबाट के आउँछ हो त्यो सबै लेख्नु लाउँछ। अब जानेन भने चाहिँ म तेरो फेरि टक्सिन्छ, यस्तो मजाले खान्छस् कि। यो त अस्ति पढेको त यो त। अब इक्जाम आउने बेला के लेख्छस्? अब जुनमा त इक्जाम पो आउँछ त यो पाराले त।
अ ओकर
मम्मीकोबाट चाहिँ
दिमागमा त अलिक राख्नु पऱ्यो नि, दिमागमै राख्दै राख्दैन अन्त के हो, कसरी पढाउनु?
अर्चुको टिचर चाहिँ मम्मीलाई चाहिँ के लाग्यो, अर्चुको चाहिँ के भएर यस्तो भएको जस्तो लाग्दैछ अलिक भन्नु त।
के के नसोधेछ
सो भन्नु न के भएको जस्तो, अब तपाईँ पढाउँदैछ के भएको जस्तो लाग्यो?
है, के भएको म के कसो
अहिले भर्खर भन्यो त के अरे के छैन,
सो कन्फिडेन्टै छैन हौ, यो अक्षर यो हो भनेर कन्फिडेन्ट याद चाहिँ छ, तर अब हो कि होइन भनौँ कि नभनौँ भन्छ
याद चाहिँ छ त्यसलाई। डराउँदैछ है,
डराएको हो के भएको, किन डराउनु
त्यही त कन्फिडेन्टै छैन। याद छ सबै, लेख्नु पनि आउँछ पढ्नु पनि आउँछ, तर कन्फिडेन्टै छैन, सोद्धाखेरि चाहिँ डराउँछ। कसरी चाहिँ यसको फियरलाई ओभरकम गराउनु मम्मी?
तै गर अब तै आज हो राति 10-12 सम्म
अब यसलाई त पढाउनु पर्ने रहेछ।
औकर होइन, अ ओकर भन्नुहोस् त्यसलाई।
अ ओकर ख र बर
अँ हो होइन, भन्नु नसकेको हेर्नु त, उसले प्रोनाउन्सिएसन गरेको छैन होइन, भन्नै नसकेको
बराइकर।
धोए त।
अस्ति म्यामले कसरी सिकायो? यस्तो घुमेकोलाई के भन्छ? यस्तो लुतेर हात गरेर गर त भन् त, एक्सन गरेर कसो भन्यो म्यामले?
छटाइकर यो बढाइकर बढाइकर
अन्त अन्त कुन रहेछ? लु हेर त, म्यामले त्यस्तो गरेर सिकाउँदा पनि सिक्दैन।
बडो
अस्ति म्यामले यस्तोको छटेको यस्तोको बढाएको भनेको छ भने चाहिँ अझै भन्नु सक्दैन।
अ
जोडले भन्न भने अ ओकर भन्दै नडराइकन।
अ अ ओकर अ ओकर ख र र बरौकर बढाइकर
किन चाहिँ डराउनु हो भन, फटाफट भन्न। बढाइकर भन्नुहोस् त्यसलाई।
छट्टौकर र बडौकर अर्कै हो पनि बढाइको
बढौकर भनेको बढौकर, छट्टौकर, बढौकर भन्नु।
बरौकर
मुनिकोलाई छट्टौकर बढौकर भन्छ, माथि घुम्नेको छट्टाइकर बढाइकर भन्नुपर्छ।
छटाइकर।
मुनि घुमेकोलाई यस्तो यसोबाट यसो आएकोलाई चाहिँ के भन्छस्? त्यसो भए यसोबाट यसो गएकोलाई चाहिँ के भन्छस्? माथिकोलाई त छटौकर बढौकर भनेर मुनिकोलाई चाहिँ के भन्छस्? छटाइकर बढाइकर भन्छस्। अन्त अस्ति भन्दैछु उँभो घुमेकोलाई छट्टा, यताबाट आउनेलाई छटाइकर, यताबाट बढाइकर, मुनिको चाहिँ यस्तो उता गएकोलाई छट्टौकर, अन्त यस्तो यहाँबाट यस्तो आएकोलाई बढौकर भन्नु भनेर चाहिँ फेरि अझै ब ब गर्छ, फेरि बढौकर याद छैन, ब ब गर्छ त्यहाँ भन्दै भन्दैन।
हेर्दैछ हामी चाहिँ यसरी बसेर।
इन्डियाको अनुहारै खुस्किरहेको छ त्यही हेर्दा हेर्दा त चाल पाएँ नि।
चाहिँ यहाँ भाग्नु खोज्दैछ, मम्मीले पढ भन्दैछ, यो चाहिँ सुत्छु भन्दैछ। साह्रै अस्ति त आफै पढ्छ पढ्छ इन्ट्रेस्ट देखाउँदै अहिले त पुरा निन्द्रा लाग्यो अरे, 9 बजी निन्द्रा लाग्यो।
आज साँच्चै निन्द्रा लाग्यो।
तँलाई पढ भन्दाखेरि चाहिँ निन्द्रा लाग्यो, जा गयो पढ मम्मीसँग भित्र। यसको पढाइ हुन्छ। उसले चाहिँ मम्मीलाई छोड्दैन, मम्मीको पछि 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 ऊ जहाँ जान्छ मम्मीलाई खेलो फलो गर्छ। मम्मीको बेस्ट हो यो चाहिँ, बेस्ट बेस्टी। अर्चु चाहिँ यहाँ मम्मीले टर्चर खतरा, उसलाई निन्द्रा लागिरहेको छ, भाग्नु खोज्दै थियो, मम्मीले पढ्नु भने कस्तो रहेछ, साह्रो रहेछ पढ्नु, हँ?
क ख
निन्द्रा लागिरहेको छ है, साह्रो रहेछ पढ्नु, हँ? साह्रो अनुहार हेऱ्यो नि त्यसको मम्मी। ल है, अब इन्डियाले जित्नु आँट्यो, त्यो इन्डियाले जितिन्जेलसम्म पढिसके,
म नजिते पनि नजिते पनि।
छिटो पढिसक, हँ?
अझ यसलाई याद नभएसम्म म त यसलाई छोड्ने होइन नि।
ख र ग एकर तालबेस।
र टिम इन्डियाले पनि जित्यो र यो भ्लग चाहिँ म यहीँ एन्ड गर्दैछु। अनि अर्चुले पढेर पनि सुनाएन, ऊ यहाँ अनुहार हेर्नु सक्छ। पढ्नु कस्तो साह्रो रहेछ, सजिलो रहेछ हौ, हँ?
साह्रै छ।
र यो भ्लग चाहिँ म यहीँ एन्ड गर्दैछु। Thank you very much team India, congratulation congratulation Archu, याद नभएकोमा।